है, स्वास्थ्यको लागि राम्रो।
स्वास्थ्यको लागि। हजुर हजुर, घन्टी फुल।
ए घन्टे फुल रहेछ यो। हाम्रो सरले यहाँनिर त्यसरी चाहिँ ल हेर्नुहोस्, गजबले चाहिँ उहाँले यहाँनिर सरसफाइ गर्नुभएको छ।
हजुर हजुर।
सर, कस्तो लागिरहेको छ यो एउटा महान कार्यमा तपाईँहरू पनि लागि पर्नु भएको रहेछ, देख्नु भएको छ होइन?
हस्।
यो श्रमदान जुन अभियान छ होइन, तपाईँको परिचयबाट सुरु गरौँ अनि श्रमदान।
उहाँहरूले हाम्रो यस अभियानमा जोडिएर प्रचार प्रसार गरिरहनु भएको छ। सुरु हप्तादेखि लिएर आजसम्म जोडिनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी नै हामीले एउटा गौरवशाली हाम्रा सङ्गठन
यहाँनिर सामानहरू लोड गरिसक्नु भएको छ। अब करिब करिब सकिएको भन्न सकिन्छ। अब अहिले श्रमदान बिहानबाट गरेर चाहिँ अहिले अब तपाईँको 10 10:30 भइसक्यो र सबै सामानहरू यसरी सफारीमा लोड गरेर चाहिँ अब सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोखा अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी दमकमा आइसकेको छौँ र दमकमा चाहिँ आज श्रमदान सरसफाइ अभियान चलिरहेको रहेछ। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर चाहिँ निकै मात्रामा चाहिँ दमकका श्रमदाताहरू चाहिँ यहाँ आउनुभएको रहेछ, हामी देख्न सक्छौँ भने यहाँनिर यसरी उहाँहरू चाहिँ बढार कुदार गर्ने काम चाहिँ यहाँनिर गर्नुभएको रहेछ, यहाँ हामी देख्न सक्छौँ। र यहाँ धेरै नै सङ्ख्यामा हामीले देख्न सक्छौँ। ल यहाँनिर चाहिँ अहिले सरसफाइ अभियान चलिरहेको छ। बाटोको वरिपरि चाहिँ सफा गर्ने काम चाहिँ गरिरहनु भएको छ भने हामी देख्न सक्छौँ। यहाँनिर विभिन्न झारहरू पनि उखालिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ दमकमा पनि निकै नै उर्लिरहेको हामी देख्न सक्छौँ। धेरै नै यहाँनिर एक आपसमा मिलेर चाहिँ टिमवर्क भएर चाहिँ यहाँनिर काम गरिरहेको हामी देख्न सक्छौँ। बाटोको फोहोरहरू झारहरू उखाल्दै गरेको पनि हामी देख्न सक्छौँ। पक्कै पनि अहिले देशैभरि चाहिँ मेयर हर्क साम्पाङको प्रभाव परेको छ, जुन चाहिँ दमकमा पनि हामी देख्न सक्छौँ। दमकमा पनि विभिन्न ठाउँमा चाहिँ त्यसरी अभियानहरू चलिरहेको छ भने यहाँ हामी देख्न सक्छौँ। हाम्रो सरहरूले चाहिँ यहाँनिर बाटोको जुन रोडको वरिपरि चाहिँ सफा गरिरहनु भएको छ भने यहाँनिर फुल पनि रोप्नु भएको रहेछ। यहाँनिर हामी देख्न सक्छौँ भने यहाँनिर यसरी हाम्रो सरले चाहिँ यो फुललाई चाहिँ एकदमैसँगले गोडमेल गर्दै होइन, यहाँ यो के को फुल रहेछ सर? यो
यो हाम्रो रातो रातो फुल छ, यसलाई चाहिँ घन्टी फुल भन्छ, घन्टी।
घन्टे फुल। हजुर
यसो चिया खाना पनि हुन्छ यसले।
हजुर
यसको फुल चाहिँ चिया खानुपर्छ, भिजाएर पानी मिसाएर खानुपर्छ, राम्रो हुन्छ हजुर यो स्वास्थ्यको लागि।
हजुर, यो है स्वास्थ्यको लागि राम्रो।
हजुर हजुर, घन्टी फुल।
ए घन्टे फुल रहेछ यो। हाम्रो सरले यहाँनिर त्यसरी चाहिँ ल हेर्नुहोस्, गजबले चाहिँ उहाँले यहाँनिर सरसफाइ गर्नुभएको छ।
हजुर हजुर।
सर, कस्तो लागिरहेको छ यो एउटा महान कार्यमा तपाईँहरू पनि लागि पर्नु भएको रहेछ, देख्नु भएको छ होइन?
हस्।
यो श्रमदान जुन अभियान छ होइन, तपाईँको परिचयबाट सुरु गरौँ अनि श्रमदानलाई कसरी हेर्नु भएको छ यो दमकले र कहिलेबाट सुरु गर्नुभएको छ, समग्रमा विस्तृत रूपमा जानकारी गरौँ।
हस्, धन्यवाद। म चाहिँ राजेन्द्र आन्दम्बे, दमक 1। यो श्रमदान भनेको चाहिँ हाम्रो अहिले एकदम हर्क साम्पाङको निर्देशन अथवा चाहिँ उहाँको मार्गदर्शनबाट पनि सुरुवात भएको छ। त्यही अनुसारले हामीले अहिले व्यापक रूपमा दमकमा पनि अहिले परिचालन भएका छौँ र अहिले आज चाहिँ 12 हप्तामा चाहिँ प्रवेश भएको छ। त्यो हिसाबले यो दमक राम्रो दमक, हाम्रो दमक भने जस्तो राम्रो तरिकाले सुन्दर सफा रोडहरूदेखि लिएर बिरुवा रोप्नेदेखि लिएर हर कुराहरू अहिले धमाधम चलिरहेको छ। र जस यो मलाई जहाँसम्म लाग्छ यो हुनुपर्छ, अभियान एकदम राम्रो छ। सकेसम्म चाहिँ म एउटा सन्देश के दिन्छु भने आफ्नो घर अगाडि चाहिँ आफै सफा गरौँ, त्यो चाहिँ सबभन्दा राम्रो। अनि बाँकी रहेको चाहिँ नगरपालिकाले व्यवस्थापन गर्दा अझ राम्रो हुन्छ। र श्रमदानले पनि अब यतिको अहिलेसम्म चाहिँ राम्रै गरिरहेछ। अझ अब यो निरन्तरता जारी रहनेछ हजुर। हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद सर।
उहाँहरूले हाम्रो यस अभियानमा जोडिएर प्रचार प्रसार गरिरहनु भएको छ। सुरु हप्तादेखि लिएर आजसम्म जोडिनुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसरी नै हामीले एउटा गौरवशाली हाम्रा सङ्गठन स्वतन्त्र नागरिक दमकले हाम्रा जेठ 23 गते धरानका मेयर हाम्रा श्रमपिता हर्कराज साम्पाङज्यू पाल्नु भएको थियो र दमकको साकेला धानमा उहाँले पनि पश्चिममा पदम राखेर उहाँले पुण्य गरिदिनु भएको थियो। उहाँ जस्तो एउटा महामानव हाम्रो ठाउँमा आएर यसरी जोडिदिनु हुँदा हामीलाई गर्व लाग्छ र उहाँले जुन पद चिन्हमा हुनको लागि हामीलाई उहाँले अवसर दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँनिर हामी देख्न सक्छौँ। हेर्नुहोस्, श्रमदान पनि चलिरहेको छ।
किनभने जुनसुकै ठाउँमा महान व्यक्तित्वहरू जन्म लिने गर्छ, तर ती व्यक्तित्वहरूलाई हामीले चिन्न सकेका हुँदैनौँ।
साम्पाङको
रामचन्द्र भगवान पनि भारतमा जन्मिएका थिए, कृष्ण भगवान पनि भारतमा जन्म लिनुभएको थियो। त्यस्तै गरेर हाम्रा महात्मा गान्धी पनि भारतमा जन्मिनु भएको थियो।
अनि यहाँनिर
त्यस्तै गरेर हाम्रा महामानव गौतम बुद्ध नेपालमा जन्मिएका थिए। आज उहाँहरूको पार्थिव शरीर छैन, तर उहाँहरूले देखाएको मार्गदर्शनमा हिँड्ने अरबौँ खरबौँ देश विदेशले उहाँलाई मानिरहेको कुरा पनि यहाँ जिउँदो उदाहरण देख्न पाएका छौँ। त्यस्तै गरेर भोलिको दिनमा अर्को सन्तानले जो हर्कपातको एउटा जन्म दिएको छ, यसलाई पनि हामी अगाडि बढाएर लानेछौँ र हिमाल पहाड तराई र देश विदेशसम्म उहाँको प्रचार प्रसार उहाँको अभियान जोडिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
देख्न सक्छौँ यहाँनिर। हेर्नुहोस्, यसरी चाहिँ श्रमदान भइरहेको छ। यहाँनिर झारहरू फालिरहनु भएको छ, बाटो सरसफाइ गरिरहनु भएको हामी देख्न सक्छौँ यहाँनिर।
र उहाँ जिउँदो हुँदै पनि उहाँको एउटा सानिध्य निर्माण भइसकेका छन्।
हेर्नुहोस्, अहिले
उहाँका जीवनपछि जसरी गौतम बुद्धले भगवानको उपाधि पाउनु भएको छ, त्यस्तै गरेर उहाँको हर्क साम्पाङले पनि पछि अनिपुत्रहरू एउटा भगवानको रूपमा र उहाँले दिएको मार्गदर्शनले हिँड्ने अवसर हामीले पाएका छौँ।
गजबले चाहिँ काम भइरहेको पनि छ यहाँनिर। अहिले जताततै यहाँनिर सरसफाइ अभियान चलाइरहेको हामीले देख्न सक्छौँ दमकमा। ल श्रमदान यसरी हुन्छ दमकमा।
हामीले सबैले भनेका राम्रा कुराहरूलाई हामीले अपनायौँ।
हामी दमक आइसकेका छौँ र दमकको सम्पूर्ण श्रमदान कसरी हुन्छ, कहाँ कहाँ के भइरहेको छ सबै देखाउनको लागि हामी यहाँ आएका छौँ।
हामीले बाबा अपनायौँ। मोदीले दिएको राम्रा कुराहरूले हामीले अपनायौँ।
ल हेर्नुहोस्, यसरी चाहिँ
महात्मा गान्धीले दिएका कुराहरू हामीले अपनायौँ।
काम धमाधम भइरहेको छ।
जेलबाट आएका बासुकीले दिएको दुई किसिमका हुन्छन्। म पनि श्रम गरेर विदेशबाट श्रम गरेर आएकै हुँ, तर आज यो श्रमदान आफ्नै ठाउँमा गर्नु पाउँदा गर्वले मेरो छाती बढेको महसुस गरेको छु र त्यही महसुस गर्ने हाम्रा श्रमदाता योद्धाहरू जोडिनु भएको छ। नयाँ आउने क्रम पनि आज 20 जना जोडिएका छन्, उहाँहरूलाई पनि स्वागत भन्न चाहन्छु। यसरी दिन प्रतिदिन जोडिने क्रम अझ नै बढिरहेको छ र ठाउँ ठाउँबाट हाम्रा दमकका साथीहरू गएर गठन गर्दै आएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आउने 12 गते हाम्रो यहाँहरू गोरुधाममा गएर एउटा नाजुक परिस्थितिमा परेका आमा र छोरी दुईजना हुनुहुन्छ। उहाँहरूको बस्ने गाँसबासको टुङ्गो ठेगाना छैन, त्यहाँका सिकुमासी लाइनमा बसेका छन्, तर उहाँहरूले हामीलाई तुरै राखेको छ र त्यो सामाजिक अभियानमा पनि हामीलाई जोडेका छौँ र 12 गते हामी उहाँ गएर उहाँहरू घाँस बाँस र कपासका लागि पुनर्उत्थान गरिदिने जमर्को हामीले गरेका छौँ र जति पनि हामीलाई सहयोग दिने भौतिक रूपमा, नैतिक रूपमा र आर्थिक रूपमा सहयोग दिने दानी मन, खुल्ला हात र उदार हृदय हुने महान महान मानवहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र उहाँहरूलाई नमन गर्न चाहन्छौँ। विदेशमा बसेर दुई दस छाक काटेर भए पनि हामीलाई पठाइदिनु भएको छ। त्यो रकमहरूले हामीले औजारहरू किन्ने अवसर पाएका छौँ। हामीमा औजारहरू छन्, तर आज सरसफाइ अभियानमा झाडु र यो सानो कुचोको आवश्यकता मैले महसुस गरेको छु र अबबाट आउने दिनहरूमा त्यसलाई पनि कोही सौजन्यदाताहरू छन् या छैनन् भने हामीसँग हामीलाई पठाएका उहाँका केही अनुदानहरू छ, त्यसलाई हामी परिपूर्ति गरेर हाम्रो श्रमदाताहरूको प्रत्येक दाताहरूको आज 300 लगभग थिए, तर बिहान औजार कमी परेको कारणले उहाँहरू टिकटक र फोटोग्राफीमै दिन काटेर पनि उहाँहरू गइसक्नु भएको छ र उहाँहरू आइदिनु भयो, जोडिदिनु भयो र सम्पूर्ण हाम्रा व्यवसाय दाजुभाइ दिदीबहिनीहरूलाई यस ठाउँबाट म के भन्न चाहन्छु भने घरबेटी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्ना घरबाट निक्लेका मैला फोहोरहरूलाई पनि सही ठाउँमा व्यवस्थापन गरेर राखिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर व्यवसायी दाजुभाइ दिदीबहिनीहरूले आफ्ना दोकानबाट निक्लेका मैला फोहोरहरूलाई पनि सही तरिकाले व्यवस्थापन गरेर राखिदिनु होला।
9
हाम्रो सरकार कमजोरी छ, उहाँहरूसँग पैसा छैन, यो सरसफाइ गर्नको लागि ठेक्का पक्का लिएका छन्, उहाँहरूले राम्रोसँग सरसफाइ गरिदिन सकेको छैन। तर आज नागरिक समाज दमकको नागरिक समाजले हर्क पथको अगाडि बढिरहेका सम्पूर्ण श्रमदाताहरूले सरसफाइ अभियानमा जोडिएका छ।
4
योभन्दा केही अगाडि रथयात्रा भएका थिए, अगाडि अगाडि मनुष्य क्षेत्र बाँधेले फोहोर मैला गर्दै हिँड्यो, तर राई लिम्बूहरू तिमीहरू चाहिँ किन यो सफाइ गर्दा हिँड्दैछन् भन्ने कुराहरू पनि आएका थिए।
3 0।
र म उहाँहरूलाई भन्न चाहन्छु, हामी यहाँ जात धर्म पार्टी कुनै पनि हामीले छुट्याएका छैनौँ। सिर्फ हाम्रो देशलाई, हाम्रो ठाउँलाई आफैले एकदमै पर्यावरणलाई सफाइ यसलाई
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर सामानहरू लोड गरिसक्नु भएको छ। अब करिब करिब सकिएको भन्न सकिन्छ। अब अहिले श्रमदान बिहानबाट गरेर चाहिँ अहिले अब तपाईँको 10 10:30 भइसक्यो र सबै सामानहरू यसरी सफारीमा लोड गरेर चाहिँ अब यहाँनिर उहाँहरू अब लिएर जाँदै हुनुहुन्छ। यो सबै दाताहरूले उपलब्ध गराएको भन्ने खालको जानकारीमा आएको छ। ल हेर्नुहोस्, यस्तो छ। पक्कै पनि साह्रै खुसीको कुरा, दमक जस्तो ठाउँमा यसरी अभियान
गयो त गयो, तर किसान चाहिँ यसो मुखै छोडी हुने रहेछ भनेर जब त्यो अवस्थामा पुग्दाखेरि के हो, किसान भनेर खेतीपाती गर्न त्यहाँनिर हुन्छ त कदापि रहँदैन।
चलिरहेको,
र जति पनि हाम्रो शिक्षा नीतिहरू छ, हामीले सबैका कुराहरू त्यो हामीले आफ्नो यस ठाउँमा सदुपयोग गर्न लागेको
सहयोग पनि प्राप्त भइरहेको छ।
समितिले चाहिँ हामीले घरेलुवामा एकजना यस्तो निम्न स्तरको फ्यामिली छ होइन, त्यो उनीहरूको आमा पनि एकल महिला, छोरी पनि एकल महिला, अनि एउटा नातिनी छ होइन।
छौँ त हामीले यस सदुपयोग ठाउँमा दिएका छौँ। आज फाइदा दिएका छ भने हजारौँ वर्ष अन्तर्राष्ट्रिय हवाई अड्डामा हाम्रा विद्यार्थीहरू त्यो बेलामा आफ्ना सर्टिफिकेट चोपेर गइरहेका छन्।
अनि उनीहरूको यस्तो त्यस्तो त उनीहरूको घर पनि भत्किसकेको छ। अनि त्यो छोरीको चाहिँ फेरि सेतो खुन पनि छैन, रातो खुन पनि छैन, बिमारी एकदम अवस्था छ।
त्यसको जब यहाँ शिक्षामूलक शिक्षाले यदि पढाइँदैन भने र उहाँहरूले डिग्री हासिल गरेका कोकिलामा चोकेर डुब्छ हासिल गरेका विद्यार्थीहरू बाहिर गएर श्रम गर्नु यदि बाध्य पर्छन् भने यो सरकारले हेर्नुपर्ने, सरकारका निकायहरूले यो कुरालाई पनि बुझ्नुपर्ने कुरो हो।
हो, उसको लागि चाहिँ हामीले त्यो घर पनि बनाइदिँदैछु 12 गते गएर। अनि यो के अरे यो पैसा चाहिँ हामीले उठाएर उसको घर बनाइदिँदैछौँ। अनि उसलाई दबाई पानी खर्चको लागि पनि हामी जुटाउँदैछौँ। अस्ति हामीले त्यस उसलाई 6 महिना जस्तो, 6 महिना जस्तो जति पुग्ने चामलहरू राखिदिएर लगिदिउँ होइन, उसको हेरेर। अब यो उठाएर चाहिँ हामी हाम्रो सहयोगमा हामीले त गरिरहेको छौँ होइन।
तर हामी भनिरहनु पैसाले हामीले त्यो शिक्षा नीतिलाई पनि तपाईँहरूले बुझ्नु बुझ्नुपर्छ।
अनि अझै श्रमदाताहरू चाहिँ 15जना गएर त्यहाँनिर घर बनाइदिने हामीले 12 गते उसलाई बस्ने राम्रो उयो बनाइदिने।
हाम्रो देशमा श्रमदान गर्ने सबै पढाउनुपर्छ।
सबै वार्डहरूले कसैले नै उसलाई वास्तै गरेको छैन क्या, ऊ एकल महिला, त्यो चाहिँ उहाँहरूले सहयोग गर्नुहुँदैछ।
विद्यार्थीहरूलाई पनि त्यो स्कुल र प्रत्येक स्कुलमा आफ्ना अभिभावकहरूले, आफ्ना शिक्षकहरूले र बालबालिकाहरूलाई यो सांस्कृतिक अभियानको रूपमा यसलाई स्थापना गर्नको लागि श्रमदान गर्नुपर्छ।
परिचय चाहिँ मेरो चन्द्रकला कुमाल हो।
म पनि विदेशमा गएर श्रम गरेर आएकै हो।
म चाहिँ यो सहयोगको लागि होइन, अब सहयोग दिनु आँटेको होइन, अब कमजोर भएको हुनाले त्यही भएर दिनु आँटेको।
श्रम दुई प्रकारको हुन्छ, एउटा श्रमदान, अर्को एउटा श्रम। जबसम्म मेरो बलबुता थियो, जबसम्म मेरो पैसा थियो, मसँग तागत थिए, त्यो विदेश भूमिमा गएर मैले पसिना चढाएँ, मेरो खुन चुसाएँ।
है।
तर आज आफ्नो देशमा आएर
बराबरी हो।
मेरो छाती खुलिएको महसुस छ।
Thank you so much, सहयोग गर्नुभएको छ।
र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामीले महसुस गरौँ, हामीले हाम्रो ठाउँलाई बनाउनको लागि हामी अगाडि बढाउँदैछौँ भन्दै आज हामी बिहान 5 बजेबाट लागेर अहिलेसम्म आउँदा भुर्कुटी चोकमा हामी आइपुगेका छौँ।
हाम्रो कुमार सबजना आउनुभएको छ दमकमा।
हाम्रो गन्तव्य थियो महागुरु फल्गुनन्द चोकसम्म पुग्नु, तर आज हामी पुग्न सकेनौँ। यसमा हामी अघिल्लो हप्ताबाट फेरि त्यो कुरोलाई जोडेर जाने नै छौँ भन्दै मेरो जति पनि पत्र पत्रिका हाम्रा मिडियाकर्मी साथीहरू यहाँ जोडिनु भएको छ, उहाँहरू पनि आएर यो प्रचार प्रसार गरिदिनु भयो, उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हृदयबाट नमन गर्न चाहन्छु। र त्यसै गरेर धरमबाट पाल्नुभएका हाम्रा अध्यक्ष सबै तामाङज्यू, कुन्दन श्रेष्ठज्यू र कल्पना गान्धीलाई पनि यहाँ स्वागत गर्ने अवसर पुनः प्राप्त भयो, यसको लागि पनि म सौभाग्य ठान्दछु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न थाले। जय श्रमदान, जय हर्कनाथ, जय हर्कनाथ, जय हर्कनाथ। धन्यवाद।